युवाले तथ्यमा बोल्नुपर्छ, तथ्यलाई आत्मसात गरेर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजभोलि के भइरहेछ भने यो पार्टीले त यस्तो गर्यो अरे नि, यो मान्छेले यस्तो गर्यो अरे नि भन्दै त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रामक कामले गर्दाखेरि हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ त्यो गन्तव्यमा ठुलो ठुलो खाडल बनाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो भ्रामक कुराहरूबाट पर बस्नुपर्छ, सामाजिक सद्भाव र एकतालाई कायम राख्नुपर्छ र एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ। र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लायो भने खाडलमा हाल्छन् भन्ने यो दुईटा भाष्य, यो दुईटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ भन्ने लाग्छ। हाम्रा ऊर्जावान युवा साथीहरू, युवा दाजुहरूले धेरै कामहरू गरिसक्नु भएको छ। समाजलाई नै डिप्रेसनतर्फ लाने एउटा काम भइरहेको छ। यो देशमा कुनै पनि भविष्य छैन, यहाँ युवाको लागि केही पनि हुन सक्दैन भनेर नकारात्मक दृष्टिकोण मात्र यहाँ आउने गरेको छ। त्यसलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। मेरो मन कटक्क खाएर आउँछ। त्यो कटक्क खाइरहँदाखेरि जुन तरिकाको यो समाजलाई नै डिप्रेसनतर्फ लाने एउटा काम भइरहेको छ, यो देशमा कुनै पनि भविष्य छैन, यहाँ युवाको लागि केही पनि हुन सक्दैन भनेर नकारात्मक दृष्टिकोण मात्र यहाँ आउने गरेको छ। त्यसलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। म यहाँ सबैजना समक्ष भन्न चाहन्छु, यदि अहिलेसम्म चीनले, भारतले, अमेरिकाले, जापानले, कोरियाले यस्तै नकारात्मक दृष्टिकोण राखेर, सोच राखेर अगाडि बढेको भए अहिले उहाँहरू विकसित हुँदैन थियो होला। त्यही कारणले गर्दाखेरि सुरुवात अब हामीबाटै हुनुपर्छ। अग्रज अभिभावकहरू, मित्रहरू, हामीले नै यसलाई परिवर्तन गर्दै लानुपर्छ। यहाँ देशमै रोजगारको व्यवस्था गराउनुपर्छ, स्वरोजगारको वातावरण बनाउनुपर्छ र देशलाई समृद्धतर्फ हामीले लानुपर्छ। त्यसका लागि हामीले सकारात्मक सोच राख्नै पर्छ भन्ने लाग्छ। फेरि विशेष गरेर युवा साथीहरूलाई के हो भने अँध्यारोमा हामी युवा भएको नाताले पनि अँध्यारोमा पनि उज्यालो खोज्न हाम्रो दायित्व हो। त्यही कारणले गर्दाखेरि त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। अर्को भाष्य भनेको के छ भने दुईटा अति भनेर मैले नाम दिएको छु। दुईटा अति भन्नाले के भने एउटा चाहिँ बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ। र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लायो भने खाडलमा हाल्छन् भन्ने यो दुईटा भाष्य, यो दुईटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ भन्ने लाग्छ। मैले सुरुको जुन चाहिँ बुढाखाडाहरूले केही पनि गर्दैनन् भन्ने कुरालाई मैले फेरि अलिकति मात्र जोड्न चाहेँ। जुन बेलामा अरू देशमा हाम्रो युवाहरूले इन्टरनेट, माइक्रोसफ्ट लगायतका धेरै कामहरू गरिरहेका थिए, मोबाइल फोन बनाइरहेका थिए, गाडी बनाइरहेका थिए, हवाईजहाज बनाइरहेका थिए, ठुला ठुला बिजनेस गरिरहेका थिए। त्यो बेलामा हामी नबिर्सौँ, हाम्रो अग्रजहरूले व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको थियो, हामीहरूकै हक र अधिकारको लागि लडिराख्नु भएको थियो। र यसमै मैले अर्को कुरा के जोड्न चाहेँ भने यो दोस्रो पोइन्टमा जुन युवाले केही पनि गर्न सक्दैन भन्ने कुरालाई धेरैजसो विदेशमा हामीले हेर्न सक्छौँ, धेरैजसो हामीले विदेशमा हेर्न सक्छौँ। विदेशमा पनि युवाहरूले नै धेरैजसो युवाहरूले विदेशमा प्रधानमन्त्री भएर व्यवसायी गरेर धेरै नामहरू कमाएका छन्। अब विदेशतिर नजाऊ, हामी यहीँ पनि अहिलेको अवस्थामा पनि हेर्न सक्छौँ, हाम्रा ऊर्जावान युवा साथीहरू, युवा दाजुहरूले धेरै कामहरू गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले हाम्रो श्रद्धेय नेता, उहाँलाई पनि म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, मदन भण्डारी पनि उहाँ 39 वर्षको उमेरमा हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि युवाले केही गर्न सक्दैन भन्ने भाष्यलाई पनि हामीले चिर्दै अगाडि बढ्न जरुरी छ। मैले यो किन जोडेँ भन्दाखेरि मैले पटक पटक भनेको कुरा एउटै हो, अहिलेको आवश्यकता भनेको युवा मात्र र अग्रज मात्र होइन, अग्रज सँगसँगै युवा हो। अग्रजको अनुभव र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ। त्यसलाई हामीले चिरेर अगाडि बढ्नै पर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र अन्त्यमा मैले एउटा अत्यन्तै एउटा शब्द छ अरेनी भन्ने, त्यो अरेनी भन्ने शब्द जति सुन्दा रमाइलो लाग्छ त्यसलाई हामीले हाम्रो शब्दकोशबाट हटाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो युट्युबको जमाना छ, फेसबुकको जमाना छ, हामीले राजनीतिमा आइराख्दाखेरि विशेष गरेर युवाले तथ्यमा बोल्नुपर्छ, तथ्यलाई आत्मसात गरेर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजभोलि के भइरहेछ भने यो पार्टीले त यस्तो गर्यो अरे नि, यो मान्छेले यस्तो गर्यो अरे नि भन्दै त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रामक कामले गर्दाखेरि हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ त्यो गन्तव्यमा ठुलो ठुलो खाडल बनाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो भ्रामक कुराहरूबाट पर बस्नुपर्छ, सामाजिक सद्भाव र एकतालाई कायम राख्नुपर्छ र एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। मैले आज यति भनिरहँदाखेरि मैले पटक पटक इतिहासको कुरा किन दोहोऱ्याएँ भने इतिहासले वर्तमानलाई सजिलो बनाउँछ र भविष्यलाई कसरी तगडा बनाउन सकिन्छ भनेर हामीले त्यहाँबाट सिक्न सक्छौँ। त्यही कारणले गर्दाखेरि हामी यहाँसम्म कसरी आइपुग्यौँ त भन्ने कुराहरू मनन गरेर वर्तमानलाई बुझेर भविष्यलाई हेरेर दीर्घकालीन रूपमा समृद्ध नेपाललाई हामीले कसरी परिकल्पना गर्न सक्छौँ भन्ने कुरालाई हामी एकबद्ध ढङ्गले अगाडि बढ्न जरुरी छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। र साथै हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ, जबजको आलोकमा समृद्ध नेपाल सुखी नेपाली, हामी समाजवादतर्फ जुन बाटोमा हिँडिरहेका छौँ, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्षको अगुवाईमा र अन्य अग्रज नेताहरूको अगुवाईमा उहाँहरूले एउटा युवाहरूलाई धेरै स्थानहरू दिँदै आएका छन्, उहाँहरूले धेरै युवाहरूलाई सिकाउँदै आउनु भएको छ। त्यही कारणले गर्दाखेरि त्यो अवसरलाई सही सदुपयोग गरेर हामीले त्यही बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक अबको देशको मुहार फेर्नुपर्छ भनेर म यहाँ आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई यहाँ फेरि उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
कान्छो सुपुत्रको रूपमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका विक्रमसम्म 2046 साल फागुन 6 गते जन्मनुभई विद्यालय कालदेखि नै विद्यार्थी राजनीतिमा सक्रिय हुनुभएको सर्वविदितै छ। विभिन्न समयमा आएका सुख सुविधाका अवसरहरूलाई त्यागेर नेपाली जनताको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक अवस्थालाई राजनीति मार्फत सकारात्मक परिवर्तनको दिशामा पुर्याउने प्रण गर्नुभयो। यहाँ नेपाल नेकपा एमाले केन्द्रीय कानुन विभागको सदस्यको कार्यभार सम्हालिरहँदा यहाँको योगदान प्रशंसायोग्य छ। यहाँले गर्नुभएको राजनीतिक तथा समाजसेवाको अठोटले कोशी प्रदेशका जनताले परिवर्तनको अनुभूति गर्न पाउने छन् भन्ने यस कमिटीले विश्वास गरेको छ। 2081 साल वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा सम्पन्न प्रतिनिधि सभा उपनिर्वाचनमा सदस्य पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई दिँदै यहाँको कार्यकाल समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वासका साथ हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। हार्दिक अभिवादनसहित कमरेड रामकुमार काफ्ले सुरत सचिव, कमरेड नवराज घिमिरे अध्यक्ष, माननीय केपी शर्मा ओली प्रमुख अतिथि, सम्माननीय पूर्व प्रधानमन्त्री अध्यक्ष नेकपा एमाले। अध्यक्ष लगायत अतिथि कमरेडहरूलाई हस्तान्तरण गरिदिनु हुन र माननीय सुवाङ नेङमाङलाई यो बधाई पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अतिथि कमरेडहरूलाई मायाको चिनोको पनि व्यवस्था गरेका थियौँ हामीले। काठमाडौँ महानगरपालिकाका उपप्रमुख कमरेड सुनिता डङ्गोललाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै माननीय महेश बर्तौलाज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कमरेड सुवाङ नेङमाङज्यूलाई, माननीय सुवाङ नेङमाङज्यूलाई पनि बधाई। धन्यवाद। हामी अब आजका